गाउँ।
भर्लेनी डाँडा भनेको पहिले हाम्रो यो पहिले अब हेर झाप बगा खोलाको भिर पाकेको उता गुरुजीलाई पनि दिनु नि।
ए ल साथीहरू, अब हामी भालु खोला आइपुगेको छौँ। यो निकै ठुलो क्षति छ, यहाँ बाटो नै पुरै बन्द भएको रहेछ। साथीहरू, यहाँ ठुलो पहिरो गएको छ, यहाँ तपाईँहरू देख्न सक्नुहुनेछ। यो पानीको पाइपहरू पनि छ, यो चाहिँ असर गरेको छैन यसलाई, यो निकै माथि भएकोले गर्दा। र यो खोलादेखि उता बाटो सबै आमामा ला खत्तम भएर त बाटो त छैन रहेछ त, चस्मा लाएर हो होइन, बाटो छैन, निकै ठुलो बाटो यो पहिरोले। यो माथिबाट उहाँ एकजना बाजे माथिबाट आउँदै हुनुहुन्छ। यहाँबाट उफ माथि बाटो पक्कै यो बाटो यो बन्द भएपछि उहाँहरू त्यसरी त्यो बाटोबाट उहाँहरू आउँदै हुनुहुन्छ। यो बाटो बन्द भएर होला है त्यो माथिबाट आउनुभएको होला बुवा, त्यो माथि बाटो आउँदै हुनुहुँदैछ। यहाँ यसरी बाटो अवरुद्ध भएको छ। यो गाउँ 4 नम्बर गाउँ जाने बाटो नै बन्द भएको छ। यो चाहिँ यहाँ खोलामा पानी एकदम कालो छ। अघि उहाँहरूले भनेअनुसार कालो माटो पुरै बगाएर ल्याएको देखिन्छ। ओहो, कालो माटो, कालो माटो नि सबै माटो बगाएर ल्याएछ, कालो माटो।
बाढी आएपछि कालै माटो आउँछ
सधैँ यही हो, काली माटीको त्यही त बाढी आउँदा चाहिँ नभए सेतै हुन्छ यो।
होइन, बाढी आउँदा चाहिँ।
ए केही हुन्न। ल यहाँ यसरी चाहिँ कालो माटो बगाएर बाढी आउँदा कालो माटो बगाएर ल्याएको छ। र बाटो पुरै साथीहरू पुरै अवरुद्ध छ। र यो गाउँ जाने बाटो चाहिँ यसरी हिँडेर पैदल हिँड्दाखेरि चाहिँ यो गाउँ यो बाटो हिँड्नु हुने रहेछ। यस्तो छ बाटो। अब उहाँहरू कसरी आउनुहुन्छ यहाँ? यो चाहिँ पैदल हिँड्ने बाटो रहेछ। यो चाहिँ गाडी आवत जावत गर्ने बाटो, यो चाहिँ पैदल हिँड्ने, योबाट पैदल हिँड्ने बाटो रहेछ। यो बाटोबाट चाहिँ मान्छेहरू आउने जाने यहाँको बस्तीहरू गाउँ बस्तीहरू आउनुहुने रहेछ। र यो बाटो अवरुद्ध भएपछि यहाँबाट कुनै पनि गाडी बाइकसम्म पनि जाने अवस्था थिएन। यस्तो बाटो भएपछि कसरी जाने? पक्कै पनि धरानको कर्णाली भनेको चाहिँ यो 4 नम्बर वडा। साथीहरू पक्कै पनि यो बाटो जुन अहिले सम्याउने काम जुन चाहिँ अवरुद्ध भएको छ, पहिरो झरेर बाटो अवरुद्ध भएको छ, त्यसलाई पन्छ्याउने काम चाहिँ धरान उपमहानगरपालिकाको जेसिबीले गरिरहेको छ। र वडा नम्बर 4 का जनप्रतिनिधि सदस्य राजेन्द्र राईको नेतृत्वमा यो काम भइरहेको छ। र अघिसम्म वडा अध्यक्ष पनि हुनुहुन्थ्यो, सँगसँगै अन्य जनप्रतिनिधि पनि हुनुहुन्थ्यो भनेको राजेन्द्रजीले भन्नुभएको छ। र यो उहाँले भनेअनुसार पक्कै पनि चाहिँ जथाभावी प्लटिङ र संरचना, भौतिक संरचना बनिराख्दाखेरि त्यसले पुर्याउने प्राकृतिक क्षतिको पनि मूल्याङ्कन हुनुपर्छ। प्राकृतिक क्षतिको पनि अनुमान हुनुपर्छ र यो त्यसैको परिणाम पनि हो भन्ने कुरा उहाँले गर्नुभएको छ। र बाटो बनिराख्दा, रिसोर्टहरू बनिराख्दाखेरि, कुनै ठुला संरचनाहरू बनिराख्दाखेरि त्यसले पानी, खानेपानी आउने या भनौँ खोलाको मुहानहरू चाहिँ असुरक्षित हुने, अवरुद्ध हुने हुन्छ र त्यो ठाउँ, त्यो गाउँ टोल बस्ती नै चाहिँ प्रकोप हुने, क्षति हुने सम्भावना हुन्छ। तसर्थ त्यस्तो ठाउँलाई चाहिँ उहाँ बुवा आउँदै हुनुहुँदो रहेछ। बुवा नमस्कार, कहाँबाट आउनुभयो?
हजुर, पहाडदेखि
कताबाट आउनुभयो? यस्तो पहाड कुन ठाउँ,
मेरो
कहाँदेखि आउनुभयो? धेरै डाँडा बजारदेखि।
डाँडा बजार।
किन अनि यताबाट आउनु भएन त नि?
अनि गाडी बन्द छ भन्छ नि त नि,
ए गाडी बन्द भएर तपाईँ यहाँबाट आउनुभयो हिँड्दै हिँड्दै?
हिँड्दै हिँड्दै
कति बजी हिँड्नुभयो डाँडा बजारबाट?
डाँडादेखि चाहिँ 8-9 बजीतिर हिँड्दै हिँड्दै अब यात्रा गरेको नि।
बिहान 9 बजे।
यो भर्लेनी डाँडा भनेको पहिले हाम्रो यो पहिले जन्मदेखि हाम्रो बाटो हिँड्ने ठाउँ।
ए हजुर, त्यो बाटो आउँदै गर्दाखेरि के के देख्नुभयो त? बाटो कतिको बिग्रेको रहेछ, कतिको सजिलो रहेछ?
बाटो ठिकै छ, राम्रै छ।
ठिकै छ, भर्लेनीको बाटो चाहिँ सजिलै छ।
यसो घुमाएर लगेको यो अलिअलि भलले चाहिँ खदालेको होइन।
हजुर,
यो मरेको त यो पहिरो जाने ठाउँ होइन नि, यो त अलिअलि
यो के भएर पहिरो गयो त? पहिला पहिरो गएको थिएन?
होइन, यो त अलिअलि यो पानी उम्ल्यो होला गएको मात्रै। माथि त यो त डेँजिलो जग्गा हो नि त भर्लेनी डाँडा भनेको।
भर्लेनी डाँडा त त्यस्तो हतपत पहिरो जाँदैन।
हो, यो भर्लेनी डाँडा भयो, छातीमरङ डाँडा भयो, तिनीहरू त पक्का एकदम पहिरो नजाने ठाउँ हो नि।
ए तर हो
बस्नुपर्ने त त्यहाँ हो नि त नि, बाख्रा पालन गरेर यसो केही गरेर बस्ने ठाउँ।
हो,
तर हाम्रै एरिया पऱ्यो नि त नगरपालिका।
हाम्रो एरिया भन्नाले धनकुटा कि धरान?
होइन, यो धरान नगरपालिका सुनसरी।
ए सुनसरीमा पऱ्यो। ए
म त हर्क साम्पाङमा गइरहन्छु नि साथी, म यो उसमा सर्वदा किन जानु त?
हर्क साम्पाङको श्रमदानमा पनि जानुहुन्छ?
अब कोका खोलादेखि एक वर्षमा लेप हाल्यो पानी, अनि टुक्रा टुक्रीमा 16मा लाग्यो, अनि 20 नम्बरमा अनि हुँदैछ नि। 3 चाल त 16मै लाग्यो होला, एक दिन 20मा 20 नम्बर।
ए हजुर, ए
अहिले फेरि यो शनिबार त त्यो बगरकोट भयो भन्दै थियो।
अस्ति भयो त,
यो फेसबुकमा देखिन्छ नि।
हिजो अस्तिको दिन भयो, आज हिजो पनि भयो बगरकोटमा।
शनिबारको दिन, शनिबारको दिन।
ए अनि बुवा तपाईँ भने श्रमदानमा आइराख्नुहुन्छ हो?
ए म त परा
खतरा हुनुहुन्छ बुवा त।
यो शनिबार मात्रै छुटेको।
हो।
अब घरमा हेर्नु, आफ्नो धोती पनि सम्हाल्नु पऱ्यो नि त। माथि हालै खेती छ, सिन्तला खेती छ, किबीहरू लगाएर आएको छ।
ए डाँडा बजारमा हजुरको खेती छ? हजुर।
अब छोराभरिले हेर्दैन त नि के, उनीहरू ठुलो ठुलो भागमा म त अनि छोरा 3 भाइ छ नि मेरो,
ए अनि तपाईँ आफै गएर हेर्नु भएको? ए हजुर।
ऊ पाँचमा दुईटाले घर बनाएको छ। म त्यसै सर्वदान जान्दिनँ। ए एउटा खुसी लागेर अब हर्क साम्पाङ
ए हर्क साम्पाङको काम खुसी लाग्यो।
बोल्दै माया लाग्छ त नि, आफै धुलो डाङ्डा खटिरहेको
ल
भोट पनि दिनुभयो हर्क साम्पाङलाई?
दिएको।
ए हर्क साम्पाङलाई दिनु भएन।
यहाँ मतदान छैन,
अनि सघाउनु त
सघाउनु त पाइयो नि होइन, सघाउँदै हुनुहुन्छ।
सघाउनु।
ए
अब हेर झापादेखि आइरहेको छ, हिजो अस्ति उदयपुरदेखि गाडी गाडी आइरहेको छ। हाम्रो त मेरो त त्यसो त्यो 5 पर्छ नि त,
अब फेरि श्रमदानमा नजाने तपाईँ?
किन नहाल्नु? अब भोलि हुन्छ होला हौ, मङ्गलबार बाद त्यहाँ काम तुरेन भन्ने हुन्छ, मङ्गलबार लाग्छ नि फेरि।
आज पनि भइराखेको छ नि, आज भइराखेको
यो अब देउरालीमा भइरहेको छ श्रमदान।
5 नम्बर वार्डमै भइराखेको छ श्रमदान।
जानु नि अब यतै यतै।
देउरालीमा त्यो तल हाम्रोमा पाराकै छ नि त, अर्को ठाउँ दुई ठाउँ छ नि त नि माथि त्यो याक्थुङ चोकमा फुटबल ग्राउन्ड छ, अनि उहाँको पालामै हो तिनीहरू त्यो जग्गा लियो,
ए
अनि विकास भइरहेको छ नि त।
हजुर
यसै हटिँदैन नि।
है।
कोका खोलाको भिर पहारा त ल्याइयो भन्दा अब त मामुली हो नि।
अब फेरि अहिले यहाँबाट गएर श्रमदानमा जानुहुन्छ
अब भोलि, आज त कहाँ भ्याइन्छ,
आज? भोलि, अब भोलि कहाँ हुन्छ भन्ने कुरा तपाईँलाई थाहा छ त?
भोलि त्यहीँ होला नि। अब
आज भएकै ठाउँमा आज चाहिँ कहाँ हुँदैछ त?
आज बगरकोटमै होला नि, किन अब काम सकेन त्यहीँ होला।
सबै अपडेट राख्नुहुन्छ होइन? बगरकोटमा होइन, आज देउरालीमा बगरकोट
कहाँ?
देउरालीमा,
सिद्धियो अनि देउरालीमा हुँदैछ।
ए होला, हाम्रैमा होला।
बगरकोटदेखि माथितिर। तपाईँको देउराली।
तपाईँहरूकै 5 नम्बर वार्डमा भोलि पनि त्यहाँ हुन्छ होला।
कोसेली ल्याउनु भएछ बुवाले, कोसेली ल्याउनु भएको रहेछ।
कसैले के बोक्नु भयो बाजे?
मेयरको साम्पाङको फ्यान उहाँ श्रमदाता। यो चाहिँ हो, अघि पनि किनेको।
खाने लु हो,
लाप्चेटारको हो, लाप्चेटारको,
डाँडा बजारको, डाँडा
डाँडा बजार। लु
ल ल ल ल,
बजारको।
लु खाउँ खाउँ।
लाप्चेटारमा हुन्छ।
लु नानी खानु
लाप्चेटार बाँड्नु भयो बाजेले कोसेली।
होइन, यो
हो,
हामीलाई कसैले अझै झोलामा हाले एकदम रातो रातो।
बोक्छ के छ अनि साथीभाइले खाँदाखेरि यहाँ गरम भइरहेको छ, पाकेको पाकेको खानु।
ल बुवा, गरौँ भइरहेको छैन बुवा।
उता गुरुजीलाई पनि दिनु नि।
ल यो अघि भर्खर मैले 100 रुपियाँ केजी किनेको कि भानु चोकमा, यो कति महँगो।
कोही कसरी यो त म त यो केटा र केटीले खान्छ भनेर ल्याएको।
यत्रो बोकेर भारी बोकेर ल्याउनु भयो।
अब तपाईँहरू साथीभाइ भेटिहाल्यो।
हामी केटाकेटीहरू नि हो नि त, हामी पनि खाऊँ न।
खै
गुरुजीलाई खै खै लगाइदिन्छु, गुरुबालाई पनि अरे।
गुरुजीलाई यो के कचाकुचुक हुन्छ?
यो तपाईँलाई बोक्नु भारी पनि हुन्छ क्या बुवा, यहीँ छोडिराख्नु।
यो काँचो चाहिँ बुवाले लानुपर्छ होला, पाकेको चाहिँ अब भोलि पर्सि पाक्छ नि होइन बा घरमा?
यिनीहरू पाकेको यो पाकिहाल्छ नि।
यो रातो रातो त्यो त हामी चाहिँ पाए खाऊँ न, तपाईँ पनि खानु न।
यो पाकेको खाने। अघि माथि पनि भयो साथीहरूले दिएको।
बाँड्नु भयो?
यो के गर्नु, कचाकुचुक हुन्छ। यो पाकेको पाकेको
यी पाकेको पाएको ल बुवा।
के गर्नु धेरै साथीभाइ।
कहाँबाट ल्याउनु भयो बुवा?
यो डाँडा बजारदेखि ल्याएको।
ल
यो खानु,
माथिबाट टिपेर?
thank you.
घरको भन्दा मिठो थियो अहिले।
यो पाकेको पाकेको, यो कचाकुचुक यहाँ गरम पनि भइरहेको छ।
अहिले बजारमा किनेको भन्दा
अनि बुवाको घर चाहिँ कहाँ भयो?
मेरो यता 5 हौ देउराली,
यता देउराली, उता
उता डाँडा।
डाँडा बजार।
डाँडा बजार। यो लाप्चेटारमा कता मिठो हुँदैन यो। बाबु यहाँ बाजे, यो नातिहरूलाई देऊ न।
लु लु
लो खाने आलु बगडा हो, भाइलाई पनि देऊ न भाइ।
यी न यी बाबु, यी बाबु न
खानु नि।
अनि यो बेच्न लानुभएको?
पाउन बहिनी,
तपाईँ चाहिँ बेच्नु हो र बाजे?
होइन बेच्दै
बाजेले ल्याउनु भएको रहेछ कि दिनुभयो हामीलाई पनि। हुन्छ, कहिले नखाएको, कति मिठो हुन्छ।
फेसबुकमा
फेसबुकमा हाल्नुहुन्छ, थाहा पाउनुहुन्छ?
बगरकोट भयो भन्दै थियो अब
ए तपाईँ फेसबुक पनि हेर्नुहुन्छ?
म त पहाडतिर सोमबार गएको थिएँ कि के गर्नु अब पछि आफ्नो व्यवहार पनि हेर्नु पऱ्यो, बार बेराले।
हजुर। अन्त आफ्नो व्यवहार पनि हेर्नु पर्यो बुवा। उहाँ बुवा, बुवा नाम के हजुरको?
हजुर म त दहीप्रसाद लिम्बू।
जयप्रसाद लिम्बू। उहाँ देउराली बस्नुहुन्छ।
नानीलाई सधैँ देखेको जस्तो पनि लाग्छ हौ।
हो त, म श्रमदानमा आउँछु नि त, आइरहन्छु श्रमदानमा, त्यही भएर।
अर्को मिसिन त कहाँ लगेछ तल होला।
अर्कै ठाउँमा छ अर्को। उहाँ चाहिँ मेयरको साम्पाङको श्रमदानमा निरन्तर आइराख्नुहुन्छ र आज उहाँ डाँडा बजार जानुभएको छ, उहाँको आफ्नो घर।
अनि बगरकोटमा त्यो टिस्टा लगायौँ नि, त्यो जाली लाउँदा अनि त्यो डेडाङमा दुई ताल भएको।
बुवाले हामीलाई आलु बखडा पनि दिनुभयो यी साथीहरू। उहाँ चाहिँ मेयर हर्क साम्पाङलाई भोट चाहिँ दिन भन्नुहुन्छ, किनभने उहाँको मतदान चाहिँ धनकुटामा रहेछ र भोट लिस्ट र उहाँले जितिसकेपछि उहाँको श्रमदानमा निरन्तर साथ दिइराख्नु भएको छ।
होइन पानी त गाह्रो।
यस्तो वृद्ध भएर पनि उहाँले चाहिँ आफ्नो श्रमदान, आफ्नो चाहिँ कामहरू यहाँ गरिराख्नुहुन्छ
अनि तपाईँहरू यहाँ खटेर आउनुभएको नानी भत्किरहेको छ गाउँ सन्दा पनि फेरि बाटै छैन, पछि भिरहरू भत्काएर डाङडाङ गर्नु।
है। उहाँ बिहान 8 बजेदेखि हिँड्नुभएको चाहिँ बाटो आज गाडी यातायात नचलेकोले गर्दाखेरि आज चाहिँ उहाँ यो डाँडा बजारबाट बिहान 8 बजे हिँडेर ठ्याक्कै अहिले यो ठाउँ र भालु खोलामा ठ्याक्कै उहाँ बुवालाई भेट्यौँ हामीले। भालु खोलामा आइपुग्नु भएको थियो र उहाँ बुवा चाहिँ 8 बजे डाँडा बजारबाट हिँड्नुभएको र उहाँ यहाँ आएपछि 3 बजे आइपुग्नु भयो।
अब त पुग्यो।
अब चाहिँ 3 बजे आइपुग्नु भएको छ। उहाँ चाहिँ मेयरको साम्पाङको श्रमदानमा निरन्तर खट्ने बुवा हुनुहुन्छ, जयप्रकाश लिम्बू, जयप्रसाद लिम्बू, जयप्रसाद लिम्बू, जयप्रसाद थेगिम पनि भनिन्छ।
के गर्ने साथी, अब मेरो त यसो नि उही एक वर्ष भयो मरेको, अनि
उहाँ चाहिँ आइपुग्नु भएको छ र फेरि निरन्तर श्रमदानमा लाग्छु, जोडिन्छु भन्नुभएको छ।
नाला बोक्नु हिँडेको हिँडेकै सानबजानमा हिँडेको त अब रमाइलो हुन्छ। घन्टा पछि काम गर अनि नाच्यो, त्यो बानी भयो।
हजुर, बानी भएछ है। डाँडा बजारमा बस्दाखेरि कति दिन बस्नुभयो डाँडा बजारमा बुवा?
के
कति बस्नुभयो गाउँमा?
गाउँमा गाउँ छँदैछ नि, घर छँदैछ।
होइन, गाउँमा कति दिन बस्नुभयो?
ए गाउँमा त 7 दिन बसेर हिजो अस्ति सोमबार गएको, आज पनि सोमबार।
7 दिन बस्नुभयो। ए, एक हप्ता भयो।
11
अनि यहाँ श्रमदान छुट्यो भनेर हुटुटी भयो कि भएन?
होइन, अब त्यो पनि भयो। अब यो के बस्ने काम छ, काम सकिहाल्यो, बारबेर गर्नु सक्यो। त्यो अलैँची खेती छ, त्यो गोडिसके।
ए
अनि बार बिरुवा सिन्तोला 20-25 बोट झ्याङ रोपे, त्यो गोडिसक्यो। अब बस्ने काम
अनि अहिले को हुनुहुन्छ त उहाँ? कसलाई छोडेर आउनुभयो गाउँमा?
गाउँमा चाबी हाल्यो आयो नि।
ए, अनि
अनि को छ गाउँमा अहिले त छोरी मान्छे पनि आराम जान्छ, गाउँ सँगहरू त सुन्नै रुन्नै बस्छ।
गाउँमा कोही छैन है? ए, भनेपछि तपाईँ के अरे महिना दिन 2 महिना दिनमा चाहिँ पुगिराख्नुहुन्छ गाउँ?
अनि के पुगिरहेको।
ए,
अनि कहिले त्यहाँ धेरै बसिनँ, 10-15 दिन बढीमा, नभए 7-8 दिनमा
अब अलैँची टिप्नु चाहिँ कहिले जानुहुन्छ?
भदौमा।
भदौमा अब? ए, अनि
अब गोडमेल अब फेरि महिनापछि जान्छु, अब फेरि अब असारमा जान्छु, 6-7 दिन बस्छु, आइहाल्छु।
महिनैपछि गोडमेल गर्न। ए अँ, ए ए ए अनि
म त जतै पनि भ्याइहाल्छु।
अन्त पनि पुग्नु भ्याउनुहुन्छ?
उता हर्कासँग हाम्रो सबै हाम्रो शरममा पनि भ्याइहाल्छु।
हजुर। ए, अनि देउरालीमा को को हुनुहुन्छ?
छोराभरि, अब छोराभरि
छोरा बुहारी हुनुहुन्छ। तपाईँसँग भेटेको नि मैले पहिल्यै, त्यही भएर तपाईँले मलाई चिने भन्दै हुन्थ्यो तल त्यो साबुन फ्याक्ट्रीमा क्या। मैले अहिले याद आयो क्या तपाईँको अनुहार। त्यो साबुन फ्याक्ट्रीमा त्यो पानी झरेको बेला के त, त्यतिखेर मैले बोलेको थिएँ तपाईँसँग।
नाचेको देख्नु भयो।
ए ल बुवा, ल हस्, अब पुगिहाल्नु भयो,
अब त पुगिहालेँ नानी, 3 बजे। अब कृषि बजार लाने, कृषि बजारदेखि सट्टै ढेपे ढेप।
पुग्नुहुन्छ। होइन, अन्त घरको छेउ त्यही त माथि, त्यो त होइन, त्यो त गोठ जस्तै छ, तर यो त घरै पनि छ।